शान्तिको खोज रवि गिरीको पुस्तक विमोचन हुन गइरहेको छ। आदरणीय साहित्यकार युवराज नयाँघरे, जो मदन पुरस्कार विजेता हुनुहुन्छ, यो शान्तिको खोज कविता सङ्ग्रह विमोचन हुन लागिरहेको छ। यसको आवरण सुरज सुवेदीले तयार पार्नुभएको हो भने यसको प्रकाशन हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरले गरेको छ।
पुस्तकका स्रष्टा रवि गिरीज्यूको बारेमा आफ्नो छोटो मन्तव्य राखिदिनु निम्ति हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार आदरणीय सागर गैरेज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
साहित्यकारहरूलाई हामीले यहाँ भेट्ने एउटा मौका पाउँछौँ। यसअघि पनि हामीले धेरै साहित्यकारहरूसँग तुलसी दिवस, कृष्णहरि बराल, नारायण पाण्डे, बुद्धि सागर, अमर न्यौपाने, यति धेरै साहित्यकारसँग हामीले साक्षात्कार गऱ्यौँ र युवराज नयाँघरे जसको नाम सुन्दा पनि हामी नतमस्तक हुन्छौँ। नेपाली निबन्ध र यात्रा साहित्यका सर्जक, वरिष्ठ सर्जक यहाँलाई यहाँ आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा हामी एकदम गौरव बोध गर्छौँ र यहाँप्रति हामी एकदम कृतज्ञता व्यक्त गर्दछौँ। र आज पूर्णिमाको एउटा गौरवशाली एउटा इतिहास छ। 2057 सालदेखि पूर्णिमाले कोहलपुर एउटा जो धेरै पुरानो सहर होइन, 40-50 वर्षदेखि एउटा गाउँबाट, एउटा थारू गाउँबाट विकासको गतिमा लम्किँदै लम्किँदै आज एउटा नगरपालिकामा पुगेको छ। र यहाँ यो आप्रवासीहरूको माइग्रेटरहरूको सहर हो होइन। पहाडी क्षेत्रबाट, नेपालका सबै क्षेत्रबाट चाहिँ यहाँ आउनुभएका, बसेर एउटा व्यवसाय गरेर बसेर यो चाहिँ सहर बनाउनु भएको छ सबैले। र त्यसमध्ये एउटा रवि गिरी जो एउटा युवा दैलेखबाट मात्र 18-20 वर्षको उमेरमा दैलेखबाट उहाँ चाहिँ 46-47 सालदेखि कोहलपुर आउजाउ गरिरहनु भयो र 50 सालदेखि उहाँ यहाँ बस्नुभएको छ। र म 50 सालदेखि नै चिन्छु। तपाईँलाई अचम्म लाग्ला, कुनै समय थियो वेद प्रकाश त्रिपाठी जसका चाहिँ एउटा जासुसी उपन्यासहरू को एउटा मार्केट थियो, मनोज पकेट बुक्सका कमिक्सहरू बेच्नुहुन्थ्यो र भाडामा बेच्नुहुन्थ्यो र गाडीमा टायरहरूमा हावा भर्ने केही मानिसहरू, केही ब्याङ्कका कर्मचारीहरू, एउटा हातले चुरोट पिउँदै एउटा हातले किताब लिएर पढ्ने त्यस्तो खालको एउटा टेक्वान्डो मार्सल आर्ट्सको एउटा खेलाडी पनि हुनुहुन्छ उहाँ। उहाँले विभिन्न ठाउँमा एउटा जागिर गर्नुभयो, कोहलपुर शिक्षण अस्पतालमा लामो समयसम्म जागिर गर्नुभयो, वैदेशिक रोजगारमा जानुभयो। उहाँले चाहिँ नि नाइट बस किनेर काठमाडौँ नेपालगञ्ज पनि उहाँले गाडी पनि चलाउनु भयो। पछि गएर बिबिसी बोर्डहरूको ढोका उद्योगहरू पनि खोल्नुभयो र अहिले आफ्नै एउटा व्यवसायमा हुनुहुन्छ। उहाँको एउटा सानो परिवार छ। र जब हामीले 57 सालमा पूर्णिमा पत्रिका कोहलपुरमा सुरुवात गरेका थियौँ, त्यति बेलादेखि नै धेरै विद्यार्थीहरूले, धेरै शिक्षकहरूले, धेरै साथीहरूले चाहिँ रचनाहरू पठाउनुहुन्थ्यो। त्यसमध्ये रवि गिरीको कविताहरू पनि आउँथ्यो। उहाँले कविताहरू लेख्नुहुन्थ्यो, एकदम कोमल खालका कविताहरू, सरल भावका कविताहरू, एउटा सन्देशमूलक कविताहरू उहाँका छापिने गर्थे। र त्यो छापिँदै गर्दाखेरि म एउटा सम्पादक भएको नाताले उहाँसँग चिन्जान थिएँ। उहाँ कविता ल्याउनुहुन्थ्यो, कविता छापिन्थ्यो, उहाँ खुसी हुनुहुन्थ्यो। यो हेरिदिनुहोस् भनेर मैले भनेँ, उहाँले हेर्नुभयो र कविता सङ्ग्रह पनि अब नभन्दै एकदम छिटो हप्ता 10 दिनमै यो कविता सङ्ग्रह तयार भयो। तयार भइसकेपछि विमोचनको यहाँसम्म यसरी चाहिँ एउटा चाँजो पाँजो मिल्यो। र यसमा उहाँ यति भाग्यमानी हुनुहुन्छ कि।
धन्यवाद। आज विमोचन भएको कृति शान्तिको खोजका सन्दर्भमा र रवि गिरीजीका बारेमा आफ्नो मन्तव्य राखिदिनु भएकोमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार आदरणीय सागर गैरेज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अध्यक्ष आउनुभएको हाम्रो युवराज नयाँघरेज्यू मुख्य अतिथिको रूपमा लगायत यस पूर्णिमा साहित्य कला केन्द्रका हाम्रो कोहलपुरका अध्यक्ष भरतज्यू यहाँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म अब पछाडिएर यत्रो वर्षसम्म पछि परेर बसे तापनि भए पछाडिए तापनि अहिले हाम्रो यस पूर्णिमा साहित्य प्रतिष्ठान केन्द्र कोहलपुरले मलाई यो अवसर दिएर मेरो कृतिलाई अगाडि प्रकाशित गराउने प्रयत्न गरिदिनु भएकोमा उहाँहरूप्रति म धेरै कृतज्ञता ज्ञापन गर्दै आफ्नो दुई शब्द यहीँ धन्यवाद।
सुर्खेत जाँदा पनि यतैबाट जाने जस्तो लाग्छ मलाई, होइन?
हो,
सुर्खेत जाँदा केही वर्ष अगाडि म सुर्खेतबाटै हुम्ला गएको थिएँ र मलाई असाध्यै माया गर्ने साथी नेपाल सरकारका सचिव, उहाँ भन्दै ठट्टा गर्दा भन्नुहुन्थ्यो, सारा पत्रकारहरू आउने अनेक सूचना दिने, तपाईँ चाहिँ म यत्तिको मानिस हुँदा पनि कहिले केही नमाग्ने, केही नभन्ने, केही नमाग्ने, आउनुहोस् तपाईँले ती ती जिल्ला घुम्नुपर्छ, डुल्नुपर्छ र केही कुरा राष्ट्रलाई दिनुपर्छ भन्नुहुन्थ्यो। र म यही कोहलपुरमा ओर्लिएर त्यसपछि म माथितिर गएको थिएँ। कोहलपुर आजभन्दा 20-22 वर्ष अगाडि पश्चिमतिर आउँदाखेरि यति ठुलो थियो जस्तो लाग्दैन मलाई। साना केही यो इँटा खबटेका घरहरू भएको, झिँगटी घरहरू, साना मसिना घरहरू, आदिवासी समुदायका घरहरू भएको सानो सहर, सानो एक खालको सहरको मुख बस्ती जस्तो लाग्थ्यो। आज यो ठाउँमा उभिँदा असाध्यै गर्व लाग्छ, खुसी लाग्छ, आनन्द लाग्छ। यो सहरको मुख असाध्यै राम्रोसँग विकास भएर गइरहेको छ। यदि म गल्ती भइनँ भने मेडिकल कलेज पनि यहाँ स्थापना भएको छ कि जस्तो लाग्छ मलाई। र यो नाम, यो ठाउँसँग मदन पुरस्कार विजेता मैले असाध्यै माया गरेको एउटा बहिनी हुनुहुन्छ, निलम कार्की निहारिका, उहाँको दिदी यहाँको कलेजमा पढाउनुहुन्थ्यो र उहाँले पटक पटक मलाई भन्नुहुन्थ्यो, दाइ त्यता जाँदा दिदीलाई भेट्नु होला, त्यो कलेज हेर्नु होला भन्नुहुन्थ्यो। दिदी कतै हुनुहोला, तपाईँले भेट्नु भएमा मैले नभेटे पनि मेरो नमस्कार सुनाइदिनु होला। आज यो हाम्रो पूर्णिमा साहित्य संस्था मार्फतबाट सुरुमा यहाँ उभिने मौका पाएको छु र आफ्ना केही कुरा राख्नेछु। मलाई समय कति दिनुहुन्छ थाहा छैन, म त्यही अनुसारले बोल्नेछु। 15 मिनट 20 मिनट कति दिनुहुनेछ म त्यही अनुसार बोल्नेछु, किनभने मेरो निबन्धै पढ्दाखेरि पनि 15-20 मिनट यसै लाग्छ।
अन्तर्संवाद गरौँला नि।
एउटा निबन्ध, ल धन्यवाद छ।